घर खरिद गर्नु एउटा सपना पुरा हुनु हो भन्दा फरक पर्दैन। आफ्नै घर होस् भन्ने चाहना सबैको हुन्छ। यदि तपाईले घर खरिद गर्ने सोच बनाउनु भएको छ र होम लोन लिन चाहनुहुन्छ भने सबैभन्दा पहिले केही विशेष कुरामा ध्यान दिनुपर्ने हुन्छ। होम लोनले व्यक्तिलाई आफ्नो आर्थिक अवस्था वा भविष्यको आयको फाइदा उठाउन र सपनाको घर खरिद गर्न सहयोग गर्ने गर्दछ। त्यसैले होम लोन लिनु अघि ती महत्त्वपूर्ण कारकहरूको बारेमा जान्न आवश्यक छ जसले उत्तम होम लोन डिल प्रदान गर्न सहयोग गर्न सक्छ। नम्बर 1, क्रेडिट स्कोर जाँच्नुहोस्। जब तपाईले कर्जाका लागि आवेदन दिनुहुन्छ तब कर्जा दिने सबै संस्थाहरूले सबैभन्दा पहिले दिने भनेकै क्रेडिट स्कोर हो। तपाईको कर्जाको राशि जुन स्वीकृत हुन सक्छ वा ब्याजदर यी सबै तपाईको क्रेडिट स्कोरमा निर्भर रहने गर्दछन्। एउटा उत्कृष्ट क्रेडिट रेटिङका आधारमा तपाईले राम्रो ब्याजदरमा ठूलो परिणाममा कर्जाको लाभ उठाउन सक्नुहुन्छ। 800 बेसिस पोइन्ट भन्दा माथिको क्रेडिट स्कोरलाई राम्रो मानिने गरिन्छ। यो चलन नेपालमा पनि बिस्तारै सुरु हुँदैछ। नेपालमा समेत लोन दिँदा उसको क्रेडिट हिस्ट्री हेर्ने गरिन्छ। बैंक जस्तै कर्जा दिने अन्य संस्थाहरूले पनि राम्रो क्रेडिट स्कोर वा इतिहास भएका आवेदकहरूलाई प्राथमिकतामा राख्ने गर्छन्, किनकि यसले कर्जा लिने व्यक्तिलाई समयमै कर्जा भुक्तानी गर्ने इमान्दार र योग्य ग्राहकका रूपमा चिनाउने गर्दछ। वर्तमान EMI र क्रेडिट कार्ड बिलहरू समयमै भुक्तानी गरेर आफ्नो क्रेडिट स्कोर सुधार गर्न सकिन्छ। एक पटक क्रेडिट स्कोर थाहा पाइसकेपछि आवश्यक सम्पूर्ण कागजात रहेको सुनिश्चित गर्नुपर्दछ। नम्बर 2, जोइन्ट होम लोन लिनुहोस्। जोइन्ट होम लोनका कैयौं फाइदाहरू छन्। जब तपाईले एकजना सह आवेदकलाई जोड्नुहुन्छ तब तपाईको होम लोनको योग्यता बढ्न पुग्छ, किनकि कर्जा प्रवाह गर्न संस्थाहरूले कर्जा राशि तय गर्ने बेला सबै आवेदकहरूको आय स्तरमा ध्यान दिने गर्दछन्। जोइन्ट होम लोनले पनि सबै आवेदकहरूलाई पुनर्भुक्तानीमा कर कटौतीको लाभको दावी गर्न योग्य बनाउने गर्दछ। यदि आवेदकहरूमध्ये एकजना महिला छिन् भने केही ब्याङ्कले 0.5% ब्याजदर कम गर्न सक्छन्। यी लाभहरूका अलावा यदि लोन संयुक्त रूपमा लिइएको छ भने होम लोन तिर्ने जिम्मेवारी दुवै व्यक्तिहरूद्वारा साझेदारी गर्न सकिन्छ। नम्बर 3, कम भन्दा कम ब्याजदर। भिन्न भिन्न ब्याङ्कले अलग अलग ब्याजदरहरू प्रस्ताव गर्ने गर्दछन् र यसको हेरफेरका लागि समेत तयार रहने गर्दछन्। यसमा यहाँसम्म कि 10 देखि 20 आधार अङ्कको एउटा सानो छुटले तपाईलाई प्रति महिना एउटा महत्त्वपूर्ण धनराशि बचाउनमा सहयोग गर्न सक्छ, अझ विशेष गरेर दीर्घकालका लागि। त्यसैले कम ब्याज दरमा कर्जा दिने ब्याङ्क तथा संस्थाहरू पहिचान गर्नुपर्छ। यदि आवेदकले बन्दै गरेको घर खरिद गर्दैछ र कर्जा प्रदान गर्नका लागि पूर्व अनुमोदित ब्याङ्कर छ भने खरिदकर्ताले यस्तो लोनको लाभ उठाउन सक्छन्, किनकि कर्जा प्रदान गर्ने ब्याङ्क वा संस्थाले यसलाई चाँडो प्रोसेस गर्न सक्छ। यसको अलावा अन्य ब्याङ्क वा संस्थाको तुलनामा कम ब्याज दरमा समेत कर्जा प्राप्त गर्न सकिन्छ। नम्बर 4, कागजातको सम्पूर्ण विवरण राम्ररी पढ्नुहोस्। कर्जा प्रवाह गर्नु अघि ब्याङ्क तथा वित्तीय संस्थाहरूले विभिन्न कागजातहरूमा हस्ताक्षर गर्न लगाउँछन्। तथापि ती सबै कागजातहरूलाई राम्रो पढ्नु गाह्रो काम हो, तर जति सकिन्छ त्यसलाई राम्रोसँग पढ्ने प्रयास गर्नुपर्छ। सानो फन्टमा लेखिएका अक्षरहरू ध्यान दिएर पढ्नुपर्छ, किनकि यसमा आम रूपमा यस्ता नियम तथा शर्तहरू हुन्छन् जो तपाईँको हितका विरुद्धमा हुने गर्छन्। नम्बर 5, डाउन पेमेन्टलाई अधिकतम गर्नुहोस् र समयावधि कम गर्नुहोस्। नेपालका ब्याङ्क तथा वित्तीय संस्थाहरूले नियमअनुसार कुनै पनि घरको बजार मूल्यको 60% लोन दिन्छन्, तर ब्याङ्कसँग समझदारी गरियो भने यस्तो लोन 70% भन्दा माथिसम्म पनि पाइन्छ। तर यसरी लोन लिँदा आफूलाई ब्याज तथा किस्ताको भार बढी नपर्ने गरी व्यवस्थापन गर्नुपर्छ। 50% पैसा आफैले जुटाएर बाँकी रकम मात्र ब्याङ्कबाट लिन सकियो र बढी अवधिका लागि लिन सकियो भने कम EMI पर्छ। यसले तपाईँको अन्य आर्थिक व्यवस्थापनमा जिम्मेवारी खलबल्याइन दिँदैन। नेपालमा केही ब्याङ्कहरूले कर्जा पुनर्भुक्तानका लागि 45 वर्षसम्मको लामो अवधि प्रदान गर्ने गर्छन्, तर 20 वर्षभन्दा अधिकको समयावधि छनौट नगर्ने प्रयास गर्नुपर्छ। यसको कारण यो हो कि लामो अवधिमा ऋण लिने व्यक्तिले ब्याजका रूपमा धेरै भुक्तानी गर्नुपर्ने हुन्छ र ब्याज दरमा हुने अस्थिरताको जोखिमको सामना समेत गर्नुपर्ने हुन्छ।